मेरो नाम सुरज बिरही रामधाम हो। म देवदह 9 भलुईबाट आएको हुँ र यहाँ हुन गइरहेको त्रिदिवसीय साहित्यिक, सांस्कृतिक तथा पर्यटन महोत्सवमा यो साहित्यकारको रूपमा मलाई पनि यहाँ घनश्याम परिसरजीले निम्ता दिनुभएको थियो।
यहाँ जस्तो आइरहँदा तपाईँलाई कस्तो अनुभव भयो त्यो भन्नु नि सरस्वती।
एकदमै राम्रो लाग्यो। अब यहाँ धेरै कुराहरू देख्न पाइयो, नयाँ नयाँ कुराहरू, पुराना पारम्परिक कुराहरू धेरै देख्न पाइयो, एकदम राम्रो लाग्यो। धेरै कुराहरू ज्ञान बटुल्न पाइयो, धेरै मान्छेहरूसँग, धेरै साहित्यकारसँग, सबै साथीहरूसँग भेट्न पाएँ, खुसी लाग्यो एकदमै।
के भन्न चाहनुहुन्छ अरू?
अब यस्तो नयाँ खालको कार्यक्रम सायद मैले पहिलोपटक देखेँ। मान्छे साहित्यकारहरू अब अलिकति पर्दा पछाडिका मान्छेहरू साहित्यकारहरूलाई बोलाएर अब विभिन्न ठाउँहरू देखाएर अब त्यो साहित्यको एउटा प्रवर्धन गरेको देख्दाखेरि एकदम खुसी लाग्यो, एकदम राम्रो लागेको छ।
म यहाँ कञ्चनगढीबाट बोलिरहेको छु। अब म 2047 साल म घरमा सुतेको बेलामा अचानक चाहिँ सपना मैले देखेँ। के देखेँ, जीवन नै यहीँ बिताइदिएँ, अब बिताउनै पर्छ, अब यति नै हो।
जय।
शिवलिङ्ग पहिला निकालेँ, अनि त्यसपछि एउटा सानो सानो नन्दी पनि पाइयो। अनि त्यसपछि एउटा चार हात भएको एउटा देवी, अब कुन देवी थियो मलाई थाहा भएन, तल भाग थिएन, माथिल्लो भाग मात्रै थियो। अनि एउटा काली माताको पनि त्यो जिब्रो निकालेको काली माता नै होला जस्तो लाग्यो। त्यो तिन चारवटा मूर्ति हरायो, त्यहाँदेखि मैले खन्न बन्द गरिदिएँ। अनि पछि चाहिँ नि यो बाहिर त्यत्तिकै राख्दाखेरि यो पाल्लाको ऋषिराम पौडेलले अब यसरी राख्न भएन, यसलाई संरक्षण चाहियो भनेर बिचरा आफ्नो चाहिँ पैसाले एउटा सानो सानो मन्दिर गराइदिनु भयो। धन्यवाद। यति नै।
यो कञ्चनगढीको विषयमा अथवा कञ्चनगढी भन्ने त पछि नामकरण भएको, अहिले पछि भएको हो। यो दाउन्ने किल्ला हो वास्तवमा, यो पहिलाको, यसको वास्तविक नाम दाउन्ने किल्ला। म अहिले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि भन्नेछु। र यसको विषयमा मैले अल्मोडा उत्तराखण्डबाट श्याम पुस्तक भण्डारबाट चाहिँ नि मैले एउटा किताब पनि मगाएँ। त्यसबाट नि केही मैले आधार भेट्टाएँ। आदि आदि ठाउँबाट चाहिँ नि मैले चाहिँ नि गरेर लामै समय भए पनि नि मैले यसको तथ्य तथ्य कुराहरू, सत्य कुराहरू चाहिँ नि भेट्टाएँ र मैले लघु अनुसन्धान गरेको छु। र लघु अनुसन्धान गर्दा त्योभन्दा बढी पनि नि यहाँहरूले चाहिँ नि केही थाहा पाउनु भएको छ भने सुझाव दिनुभयो भने हामी एउटा पुस्तिका निकाल्ने तर्खरमा पनि छौँ, त्यसमा समावेश हुनेछ। र त्यही लघु अनुसन्धानको चाहिँ नि पुस्तकको चाहिँ नि एउटा सार सानो मैले चाहिँ नि यहाँ लिएर आएको छु। अब यसलाई मैले लघु अनुसन्धानकै आधारमा मैले व्याख्या गरेँ भने धेरै टाइम लाग्छ। यो व्याख्या नगरिकन म सरासर त्यसको सार म चाहिँ नि पढ्न चाहन्छु। यसको भूमिका: पश्चिम नेपालको लुम्बिनी प्रदेश पश्चिम नवलपरासी जिल्लाको सदरमुकाम परासीबाट झन्डै 20 किलोमिटर पूर्व बर्घाट नगरपालिका वडा नम्बर 5 सखुवानी गाउँ उत्तर पहिलेको हुलाकी पहाडी बाटोको लगभग 1.5 किलोमिटर पूर्वतर्फ बर्घाट बजारबाट 7 किलोमिटर दूरीमा रहेको त्रिवेणी धामको 18 किलोमिटर पश्चिम भारतीय सिमाना महेशपुरबाट 16 किलोमिटर उत्तरतर्फमा पर्ने चुरे पहाड दाउने देवीको काखमा अवस्थित ऐतिहासिक तथा धार्मिक स्थल प्राकृतिक कञ्चन पानी भएको जलाशय जुन प्रख्यात हात्तीदहबाट बगेर आएको खजुरा खोला अग्रभाग समथल भूमिमाथि रहेको दाउन्ने किल्ला हालको कञ्चनगढीको इतिहासमा उल्लेख महत्त्वपूर्ण सैनिक किल्ला हो। यहाँ धार्मिक शक्ति पनि रहेको छ भन्ने भनाइ छ। धार्मिक प्रमाणहरू। विक्रम सम्वत 2047 साल कार्तिक 26 गते घरमा सुतिरहेको अवस्थामा सखुवानी गाउँका धार्मिक व्यक्तित्व श्री परमेश्वर चौधरी सपनामा जता हेऱ्यो उतै देउताको मूर्ति, चारैतर्फ दिव्य ज्योति सुसज्जित भगवानको मन्दिरहरू देखे। बिहान बिउतिएपछि आफूले सपनामा देखेको सबै स्थान खोज कार्यको लागि कोदालो लिएर उत्खनन गर्दा सो स्थानमा शिवजीको मूर्ति, चार हात भएको देवीको मूर्ति तथा बसाको मूर्ति भेटिएको स्थानीय व्यक्तित्व श्री रेशमीराज भट्टराई, श्री केशवराज भट्टराई, श्री चनबहादुर गाहा र श्री सञ्जय श्रीवास्तवको भनाइ छ। खोज्ने क्रममा अरू मूर्तिहरू र पर्खाल जस्तो भग्नावशेष फेला परेको थियो। परमेश्वर चौधरी जवान हुँदा हुलाकी सेवामा हुलाकी हुन्। उनी कञ्चनगढी भन्दा 1.5 किलोमिटर माथि पर्ने पुरानो हुलाकी बाटो दाउन्ने पहाड छिचल्दै वर्षौंसम्म दुम्कीबास तमासपुर नवलपरासी भई हुलाक अफिसबाट चिठी पुर्याउने र ल्याउने काम गर्थे।
परमेश्वरले सखुवानी गाउँका वृद्ध वयोवृद्ध धार्मिक व्यक्तित्व सूरदास विक्रमदास चौधरी, रामप्रसाद चौधरी, रामदुलारी चौधरी अन्य व्यक्तिहरूको मुखबाट समेत धेरै पटक दैविक शक्तिको चमत्कारिक जनश्रुतिहरू पटक पटक सुनेका थिए। तर गाउँ उत्तरको गढीमा देवी देवताको पुराना मूर्ति छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। परमेश्वर चौधरीको खोज कार्य र उत्खननपछि धेरै तथ्य सामनेमा आएको छ। यसै तथ्यको आधारमा अनुसन्धानबाट त्यस ठाउँलाई कञ्चनगढी नामकरण गरी प्रचार प्रसारमा ल्याइएको हो। यो त्यही उहाँले सपना देखेपछि कञ्चनगढी भनेर ल्याइएको भन्ने कुरो चाहिँ नि देखा परेको छ। हाल बर्दघाट नगरपालिकाको पहलमा DPR तयार गरेर विकासका पूर्वाधार केही निर्माण कार्य सुरु भएको छ। बर्दघाटको त्रिवेणी चोकबाट बाढीपिँढी चोक हुँदै सखुवानी गाउँ हुँदै उत्तरतर्फ दुई चुरे पहाडको काखमा रहेको मनोरम कञ्चनगढीमा प्राचीन समयमा ढुङ्गामा पत्थर खोप्ने कलाकारहरूबाट कुदिएका विभिन्न आकृतिका स्वस्तिक चिन्ह, इँटाका ओखलहरू, आकारका ढुङ्गा र घर तथा मन्दिरको जग आदि वस्तुको यहाँ मानव सभ्यताको प्रारम्भिक अवस्था देखिने गरी परिचय दिएको छ।
यस अगाडि बुद्ध नन्दनताल अनि बुद्ध मङ्गलताल अनि वनदेवी मन्दिरमा केही स्थानीय औपचारिक कार्यक्रम र अनुभवको दृष्टिकोणको सूचनाको लेनदेनसँगै यहाँ अहिले आएर यो के
बुद्ध मङ्गल, कञ्चनगढी, कञ्चनगढी, कञ्चनकुटी गढी।
कञ्चनगढीमा एउटा कार्यक्रममै हामी सहभागी छौँ। यस सन्दर्भमा ऐतिहासिकताको उत्खनन, पुरातात्विक लक्षणहरूका प्रतिको चासो र तिनले स्थानीय संस्कृतिमा प्रत्यक्ष परोक्ष रूपमा पारेको प्रभाव वा स्थानीय सांस्कृतिक समूहमा यिनका प्रतिको जिज्ञासा चाहिँ क्रियाशील अहिलेसम्म भइरहेको छ। र मलाई के लाग्छ भने हाम्रा वैयक्तिक आस्था, वैयक्तिक आग्रह आफ्ना ठाउँमा छन्, तिनको भूमिका पनि होला, तर यस्ता ठाउँहरूका बारेमा चर्चा गर्दा बढीभन्दा बढी तथ्यपरक, बढीभन्दा बढी यथार्थपरक भएर गर्न पाए, अध्ययन तदनुकूलको हुन पाए र जिज्ञासु समाजलाई पनि तदनुकूलका सूचनाहरू सञ्चार गर्न सके यो बढी उपलब्धिमूलक हुन्थ्यो भन्ने मलाई लाग्छ। कि हाम्रा आम रूपमा प्रतिक्रियाहरू बढी भावात्मक देखिन्छन्, आम रूपमा बढी प्रतिक्रियाहरू। तर आजै पनि यही हेऱ्यो भने मलाई भन्नुहुन्छ भने उपलब्धि केही सांस्कृतिक प्रस्तुतिमा खास किसिमको संस्कृतिका अभिलक्षणसँग परिचित हुने अवसर मिल्यो। अनि योभन्दा अगाडि पुगिएका वा नपुगेका ठाउँमा आउँदाका नयाँ अनुभवहरू भए, केही नयाँ सूचनाको निकट पुग्ने यत्न पनि भयो। ती कति परिपक्व रहे रहेनन्, भोलि तिनलाई अझ परिपक्व बनाउनका निमित्त कति मेहनत गरिएला अथवा यस किसिमको चासोले कति निरन्तरता पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ र पनि पाओस् भन्ने मेरो कामना हो। र जहाँसम्म अहिलेको सन्दर्भ छ, आज हामी जहाँ जहाँ सहभागी भयौँ, बुद्ध नन्दन तालकै बारेमा पनि मेरा अलि भिन्न धारणाहरू छन् जुन त्यहाँ आज प्रस्तुत गरिए। त्यो वनदेवीका सन्दर्भमा पनि ठाउँ मनोरम, एकान्त, धार्मिक स्थल भन्न सुहाउने, अनुकूल, धार्मिक स्थलका निमित्त अनुकूल, मानसिक शान्ति प्रदायक, स्थानीय कोलाहल गन्जागोलबाट मुक्त भएको तर मूल बस्तीको निकट, अनि त्यसले आजका आवश्यकता, आजका आकाङ्क्षा अनुरूपको भौतिक निर्माण पायो भने सुन्दर भविष्य त्यसको छ। अनि जहाँसम्म यहाँ आयौँ, एउटा जिज्ञासा थियो, गढी शब्दले जगाएको जिज्ञासा, त्यो गढी कस्तो होला, कति पुरानो कहिलेको होला, यथार्थमा गढी भएरै गढी भनिएको होला वा अरू कुनै कारणले गढीद्वारा सम्बोधित भएको होला भन्ने जिज्ञासा थियो। आउँदा केही सीमित सङ्केतहरू ऐतिहासिकताका, हिजोको राज्य व्यवस्था र त्यसले आफ्नो सुरक्षाका निमित्त संस्थापित गर्ने गढीहरूलाई सङ्केत गर्छन् कि जस्ता सामान्यभन्दा सामान्य सङ्केतहरू चाहिँ भेटिए।
सर को बोले हो?
हुनसक्छ लामो काल प्रवाहमा ती माटामुनि होलान्, भोलि कुनै दिन वस्तुपरक ढङ्गबाट उत्खनन भयो, अध्ययन भयो र विशेषज्ञद्वारा तिनको परीक्षण हुन सक्यो भने हामीले आज जानेका वा आज पाएका केही सूचनाहरू अझ परिपक्व भएर आउलान् र यस्ता प्रयासहरू होइरहन् भन्ने कामना गर्छु।
विष्णुदेवी तिवारी उषा, भरतपुर महानगर प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य तथा कला संस्कृतिको संयोजक। मलाई हाम्रो प्रज्ञा प्रतिष्ठानका उपकुलपति अस्वस्थ हुनुहुन्छ, उहाँले मलाई चिठी दिनुभएको थियो, म अस्वस्थ छु, तिमीले प्रतिनिधित्व गर्नु पर्यो, जानु पर्यो। म उहाँलाई अङ्कल भनेर सम्बोधन गर्छु। उहाँले त्यति भनेपछि मलाई चाहिँ यो बुटोल नारायणघाटको यो बाटो निर्माण हुँदै गरेको यो निर्माणाधीन बाटो सम्झेर चाहिँ मलाई चाहिँ एक किसिमले चाहिँ नआऊ नआऊ भन्ने फिल भइरहेको थियो। अस्तिसम्म मेरो आउने डिसिजन थिएन, अनि प्रतिष्ठानको तर्फबाट चिठी आइसकेपछि जानुपर्छ भन्ने लाग्यो र मैले अनि श्यामजी अतिथि सरलाई पनि भन्न लगाएर दुईजना हामी आएका छौँ, उहाँ र म। अनि यहाँ आइसकेपछि बाटोमा जति दुःख पाइयो, जति धुलो खाइयो, त्यति बेला गाह्रो भएको थियो। जब यहाँ आइयो, यहाँ आएपछि सबैसँग भेटियो र आज बिहानदेखि यो सांस्कृतिक पर्यटकीय यो भ्रमण जुन किसिमको छ, यसले चाहिँ यति आनन्द दियो कि, यति आनन्द दियो कि मैले शब्दमा बयान गरेरै सक्दिनँ। र यी यस्ता प्राचीन प्राग ऐतिहासिक यी मठ मन्दिरहरू, यी यो गढी, त्यो ताल, बुद्ध मङ्गल ताल वास्तवमै पर्यटनको प्रचुर सम्भावना बोकेको यी स्थलहरूलाई चाहिँ अझै राम्रोसँग व्यवस्थित र सम्वर्धन गर्न सकियो भने चाहिँ पर्यटनको राम्रो एउटा ढोका देखाएका छन् यी स्थानहरूले। र हामीलाई यसरी बर्दघाट प्रज्ञा प्रतिष्ठानले बोलाएर हामीलाई यो मौका दियो। म एउटा कला संस्कृतिको संयोजक भएको नाताले पनि मलाई यी कुराहरू जान्नु अति नै आवश्यकता थियो र मैले जान्ने मौका पनि पाएँ। म एकदमै खुसी छु। अबका क्रममा पनि बर्दघाट प्रज्ञा प्रतिष्ठानको चाहिँ यस्तै खालको प्रस्तुति, यस्तै खालका कार्यक्रमहरू अगाडि बढ्दै जाउन् र हामीले आज यी घुमेका यी स्थलहरूको अझै राम्रो सुधार भएर जाओस्, यही कामनासहित।
म श्यामप्रसाद नेउपाने, सुनवल नगरपालिका वडा नम्बर 12 भूमही नवलपरासीबाट यो बर्दघाट प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको सांस्कृतिक साहित्यिक पर्यटकीय महोत्सव त्रिदिवसीय यो महोत्सवमा त्रिदिवसीय कार्यक्रम अन्तर्गत आज पहिलो दिन हामी बुद्ध मङ्गल ताल, वनदेवी मन्दिर र अहिले आएर कञ्चनगढी र यसलाई स्थानीय भाषामा कञ्चनकुटी पनि भन्ने गरिन्छ, यी ठाउँमा हामी आयौँ र हामीले यी ऐतिहासिक र धार्मिक सांस्कृतिक स्थलहरूको भ्रमण गर्दै स्थानीय कलाकारहरूद्वारा प्रदर्शित विभिन्न किसिमका नृत्य को अवलोकन पनि हामीले गऱ्यौँ। यी स्थलहरूको अवलोकनबाट हामीले आफ्ना साहित्यिक कृतिहरूमा, हामीलाई लेखकहरूलाई साहित्यिक कृतिहरूमा तत्तत् स्थानका बारेमा उल्लेख गर्दाखेरि, आफ्ना साहित्यिक रचनाहरू सिर्जना गर्दाखेरि यी ठाउँका व्यक्ति, यो ठाउँका कार्यहरूका लाई लिएर बिम्ब तयार गरेर काव्यलाई चाहिँ अलिक गहकिलो बनाउन हामीलाई मद्दत पुग्दछ।
प्रतिष्ठानको रूपमा यो चिनिन जानेछ भन्ने मलाई विश्वास लागेको छ नेपाल अधिराज्यभरि। र म यहाँहरूलाई निवेदन गरौँ, म छोटो समय छ, निवेदन गरौँ। पहिला पहिला सरकारको तर्फबाट साहित्य, सङ्गीत, कलालाई अलिकता उपेक्षाको हिसाबले हेरिन्थ्यो, हामीले महसुस गरेकै कुरा हो। कतिपय ठाउँहरूमा त साहित्य, कला, संस्कृतिको प्रदर्शन गर्दाखेरि धरपकड समेत चाहिने गरिन्थ्यो, हुन्थ्यो। हाम्रा साथीभाइहरूले दुःख पाउनु भएको छ। कलालाई त्यसरी थिचेर राखिएको थियो, कला त्यसरी दबेको थियो। तर जब लोकतन्त्रको एउटा घोषणा भयो देशमा, नयाँ संविधान आयो, नयाँ एउटा माहौल बन्यो, त्यसमा चाहिँ साहित्य, कला र संस्कृतिको लागि, उत्थानको लागि धेरै प्रयास गरेको हामीले पाएका छौँ। साहित्यमा हामी साहित्यकर्मीहरू साहित्यको उन्नयन होस् भन्ने चाहना राख्ने शुभेच्छुकहरू हौँ हामी। अब अहिले आएर यो सरकारले, वर्तमान सरकारले चाहिँ यो काममा चाहिँ नि धेरै दिलचस्पी दिएको जस्तो हामीलाई लाग्छ।
यद्यपि हामी थोरै खर्चमा एउटा सामान्य संस्थाहरूले पनि हामीसँग लैजाने बजेटबाट जति उपलब्धि हुन्छ, यो प्रज्ञा प्रतिष्ठानलाई हामीले छुट्याउने बजेट पनि धेरै न्यून आकारको हुँदाहुँदै पनि यसले जुन अनुकरणीय खालका, उदाहरणीय खालका कार्यक्रमहरू गरेको छ, मलाई लाग्छ हामी धेरैले यसबाट सिक्नुपर्छ। र यो नगरपालिका क्षेत्रभित्र, यही क्षेत्रभित्र दुईवटा बहुमुखी क्याम्पसहरू पनि सञ्चालनमा रहेका छन्। करिब करिब 33-34 वर्षदेखि क्याम्पस सञ्चालनमा छ एउटा भने एउटा करिब 10 वर्ष भयो त्यो क्याम्पस सञ्चालनमा छ। यहाँ प्राज्ञिक व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तिहरू प्रशस्त हुनुहुन्छ र यसले हामीले सङ्गठित रूपमा भाषा, साहित्य, कला, संस्कृतिको विकास गर्न सकेका थिएनौँ। ती संस्थाहरूले पनि त्यसको नेतृत्व गर्न नसकिरहेको अवस्थामा प्रज्ञा प्रतिष्ठानले त्यो क्षेत्रलाई समेत समेटेर अब अगाडि बढ्नुपर्छ र त्यहाँको जुन जनशक्ति छ त्यसलाई पनि हाम्रो यस क्षेत्रको विकासको निम्ति, यहाँको भाषा, साहित्य, संस्कृतिको विकासको निम्ति अब उहाँहरूलाई समेत समेट्दै परिचालन गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराको अनुभूत महसुस मैले गरेको छु। र हामी नगरपालिकामा निर्वाचित भए पश्चात नै लगत्तै हामीले केही कुराहरूलाई इङ्गित गरेका थियौँ, लक्षित गरेका थियौँ। सामाजिक क्षेत्रमा हामी शिक्षा र स्वास्थ्य क्षेत्रमा हामीले अलिकति बढी प्रायोरिटी दिनुपर्छ भन्ने सोचेर अगाडि बढ्यौँ भने यो आर्थिक विकासका हिसाबले पनि हामीले कृषि र पर्यटनलाई महत्त्व दिनुपर्छ भन्ने सोचेका थियौँ र त्यही अनुसारको अगाडि बढ्ने क्रममा यो पर्यटन क्षेत्रको विकासलाई यसलाई रोजगारसँग पनि जोड्ने, यसलाई आर्थिक विकाससँग पनि जोड्ने अभिप्रायले हामीले यहाँका पर्यटक क्षेत्रहरूको प्रचार प्रसार गर्ने हिसाबले हाम्रो नगर प्रमुखज्यूको कार्यकक्षलाई पनि एउटा पर्यटक क्षेत्रको नामाकरण गरेका छौँ, बुद्धमङ्गल ताल पर्यटन कक्ष, त्यो उपप्रमुखकोमा यो कञ्चनगढी पर्यटन कक्ष, त्यस्तै गरेर हाम्रो प्रमुख प्रशासकीयकोलाई हामीले 52 घोला कक्षको रूपमा हामीले नामाकरण गरेर नै यसको अलिकति प्रचार प्रसार अगाडि बढाउनुपर्छ भन्ने कोणबाट अगाडि बढिरहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो हामीले आगामी दिनहरूमा पनि यो 100 नयाँ गन्तव्यहरूमध्ये, नयाँ गन्तव्यहरूमध्येको 100 गन्तव्यभित्रको एउटा क्षेत्र भएको प्रशस्त सम्भावना बोकेको, धेरै ठुलो सम्भावना बोकेको, हामी यसमा अहिले नै धेरै कुरा गर्दा धेरै ठुलो महत्त्वाकांक्षी कुरा हुनसक्छ। यो नजिकै रहेको खोलाको ड्यामबाट हामीले सिँचाइ र पोखरी पानीको जलाशयको प्रशस्त राम्रो अनुभूति लिन सकिने, मनोरम अनुभूति लिन सकिने। त्यस्तै यो जङ्गल क्षेत्रलाई हामीले भोलि यसको निम्ति चाहिँ चिडियाखानाको रूपमा विकास गरेर मलाई लाग्छ हामी लखनऊभन्दा यताका ठुला चिडियाखाना मध्येको एउटा चिडियाखानाको रूपमा विकास, किन यहाँ जङ्गल छ, यहाँ पानी छ, त्यो चिडियाखानालाई चाहिने स्रोतहरू यहाँ भएको हुनाले त्यो सम्भावनातिर पनि हामी लाग्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेको यो सन्दर्भमा यहाँको समुदायले पनि त्यही रूपमा टेवा दिइरहेको छ र आगामी दिनमा समेत हामीले अब यो पहिचान हुने गरी यहाँका केही ढुङ्गाहरूलाई मूर्तिको रूपमा हाम्रा कलाप्रेमी मित्रहरूबाट एउटा प्रतियोगितात्मक हिसाबले त्यसमा मूर्ति खोप्ने अभियान सोच हामीले बनाइरहेका छौँ भने यो क्षेत्रमा कम्तीमा यहाँको संस्कृति झल्किने, यहाँ अलिक गुरुङ समुदाय बढी भएको, थारू समुदाय पनि यहाँ रहेको, त्यो संस्कृति झल्किने खालको यहाँको खानाको परिकार, यहाँका सांस्कृतिक उठबसहरू पनि त्यो रूपबाट जोडेर लैजानुपर्छ। त्यस्तै हामीले बुद्धमङ्गल तालमा पनि त्यो थारू संस्कृतिसँग जोडिएको विषय भएको हुनाले त्यहाँ थारूका परिकारहरूलाई फेरि हामीले एउटा जीवन्त बनाउने र त्यसलाई व्यावसायिकता पनि दिने, पहिचान पनि खोज्ने र हाम्रो संस्कृतिलाई, परम्परालाई पनि बचाइराख्ने सोचका साथ अगाडि बढिरहेका छौँ भने त्यस्तै गरी संसारकोट हामीले यो विभिन्न क्षेत्रमा जहाँ जहाँ जुन जुन जातिहरूको बाहुल्यता छ, बसोबास छ, त्यो जातिहरूको आफ्नो परम्परा, आफ्नो रीतिरिवाज, आफ्नो खानपिन, आफ्नो संस्कृति, आफ्नो पेसा व्यवसाय, आफ्ना सिप, त्यसलाई पनि अब समग्रमा हामीले समेटेर विकास गर्दै अगाडि लैजानुपर्छ भन्ने सोचका साथ हाम्रा छलफलहरू अगाडि बढिरहेको कुरा यहाँको बिचमा निवेदन गर्दै
गरेर अब यसको स्तर उन्नति गर्नुको लागि यहाँ अहिले निर्माणको चरण पनि यहाँहरूले केही सामग्रीहरू देख्नु भएको छ। हामी सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट तिनै तहबाट रकम विनियोजन गरेर यसको स्तर उन्नति गरेर धार्मिक तथा पर्यटकीय दृष्टिले यो अत्यन्तै महत्त्वपूर्ण छ। नेपाल सरकारले 100वटा धार्मिक तथा पर्यटन गन्तव्य मध्येको एउटा गन्तव्य यो कञ्चनगढी पनि सूचीकृत भएको छ।
यस्तो होइन फोटो हानेको होइन, खै के भयो।
त्यसकारणले यो अत्यन्तै महत्त्वपूर्ण छ। बर्दघाटलाई पर्यटन दृष्टिले, धार्मिक दृष्टिले चाहिँ अगाडि बढाउनको लागि यसको सौन्दर्यकरण अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारणले अहिले मात्रै हामीले 1 करोडभन्दा माथिको रकम विनियोजन गरेर यहाँ यो पिकनिक स्पटहरू, मठ मन्दिरहरू र पर्यटकीय दृष्टिले अवलोकन गर्ने धेरै चिजहरू हामीले यहाँ बनाउनको लागि टेन्डर मार्फत काम अगाडि बढिसकेको छ। हाम्रा विभिन्न ठाउँबाट आउनुभएका आदरणीय पाहुनाहरूले बिहानदेखि हाम्रो दुई तिनवटा यो धार्मिक तथा पर्यटकीय स्थलहरूको अवलोकन गरिसक्नु भएको छ। भोलि हामी सुरुमा 52 घोला सिमसार क्षेत्र र बर्दघाटको एउटा गहनाको रूपमा रहेको बर्दघाटको शिरको रूपमा हाम्रो संसारकोट र त्यहाँ पनि हामी पक्कै पनि हाम्रा पाहुनाहरूलाई हाम्रो साथीहरूले पुर्याउनु हुनेछ र त्यहाँ पनि हामीले हिमाल, सबै हिमालहरू देख्न पाइनेछन्। यो अब यो मौसमको परिवर्तनको कारणले केही तुयालोहरू परेको भएर नदेखिन सक्छ, तर त्यहाँबाट हामी यता दक्षिण फर्क्यौँ भने गोरखपुरसम्मको भाग देखिन सकिने, यता सबै हिमालहरू देख्न सकिने त्यो एउटा बर्दघाटको गहनाको रूपमा संसारकोट शिर रहेको छ। त्यसलाई पनि हामीले पर्यटकीय दृष्टिले धेरै कुराहरू गर्न बाँकी नै छ। त्यसकारण यहाँहरू आइदिनु भयो। यो अत्यन्तै प्रचण्ड गर्मीमा पनि हामीसित बिहानदेखि हाम्रा प्रज्ञा प्रतिष्ठानका साथीहरूले जुन एउटा रुट बनाउनु भएको थियो 3 त्रिदिवसीय, त्यसमा सहभागी भएर सबै आइदिनु भएको छ। म यो।
यो कञ्चनगढीको अध्ययन नै नभएको, खालि परमेश्वर चौधरीले सपनामा देखेको कुरा, उहाँले जे भन्नुभयो त्यही कुरा र यहाँ जे देखियो जे भेटियो मूर्तिहरू र केही अवशेष अन्य कुराहरू इत्यादिहरू त्यसैलाई आधार मानिएको थियो। खास यसको व्याख्या हुन नसकेको, खास विश्लेषण हुन नसकेको। तर पनि नेपाल सरकारले यस स्थललाई नेपालका 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा गन्तव्य घोषित गरेको छ। त्यो आफैमा महत्त्वपूर्ण हो र यस्तो ठाउँको अध्ययन हुनुपर्छ, यस्तो ठाउँको अनुसन्धान हुनुपर्छ भनेर म प्रज्ञा प्रतिष्ठानमा कुलपतिको हैसियतले आइसकेपछि यहाँका केही अनुसन्धान गराउने क्रममा यसको अध्ययन कसले गर्ने त भन्नेसँग कोही पनि तयार हुनु भएन। त्यस्तो अवस्थामा यो हाम्रो बुद्धमङ्गल तालको संक्षिप्त केही कुरा लेखिसक्नु भएको हुनाले पनि दीप प्रकाश लोहनीजीलाई मैले के भने भन्दा, तपाईँ इतिहाससित रुचि भएको व्यक्ति हुनुहुँदो रहेछ, तपाईँलाई सहयोग गर्नुपर्छ, के गर्नुपर्छ म गर्छु, तर यसको लागि चाहिँ तपाईँ प्रपोजल तयार गर्नुहोस् भनेर मैले दबाबै दिएँ। होइन।